आजको यस भिडियोमा आउँदै गरेको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने सब्जेक्टलाई मध्यनजर गर्दै प्रत्येक च्याप्टर्सहरूबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त र कुन कुन च्याप्टरहरू इम्पोर्टेन्ट छन् त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो जस्ट एनालाइसिस मात्रै हो है त। तपाईँहरूले यही क्वेसन्स आउँछ भनेर मैले भनेको छैन र अलि बढी इम्पोर्टेन्ट च्याप्टरहरू कुन कुन छन् त, अहिलेसम्म तपाईँ जिरो हुनुहुन्छ भने कुन कुन च्याप्टरलाई बढी फोकस गर्ने त भन्ने कुरा चाहिँ यो भिडियोमा हामी डिस्कस गर्छौँ। र तपाईँहरूलाई केही नबुझेको नजानेका कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिने र यही क्वेसन्सहरू आउँछन् भनेर मैले कहिले पनि भनेको छैन। सो that कोर्समा भएका, कोर्सभन्दा बाहिरबाट तपाईँहरूलाई आउन्न, कोर्समा भएका हरेक क्वेसन्सहरूलाई, हरेक च्याप्टर्सहरूलाई त्यत्तिकै ध्यान दिने। र अब सबै च्याप्टर्सहरू ध्यान दिन पाउनु भएको छैन तपाईँले, त्यसैले यहाँ आउनु भएको छ हेर्न। सो त्यसको लागि तपाईँले अब कुन कुन च्याप्टर्सहरूलाई बढी फोकस गर्ने त भनेर त्यो पनि म भन्छु। मजाले हेर्दै जाने, सुन्दै जाने है त। यहाँ मैले जस्ट एनालाइसिस भिडियो मात्रै हो यो। ल, अब हामीसँग कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने च्याप्टर सब्जेक्ट छ, जुन यसमा हामीसँग 17वटा च्याप्टर्सहरू छन्। यदि तपाईँलाई 17वटा च्याप्टर्सहरूबाट क्वेसन सोध्यो भने चाहिँ अब कुनैलाई 2 मार्क्समा सोधेला, कुनैलाई 5 मार्क्समा, कुनैलाई 10, कुनैलाई 15, त्यसरी सबैलाई यदि सबै च्याप्टर्सहरूबाट सोध्छु भनेर पनि पाउन सकिन्छ कि कसैलाई 2 मार्क्समा सोधेर, कसैलाई 5 मार्क्समा सोधेर, कसैलाई 10, कसैलाई 15, त्यसरी गर्न सकिन्छ। तर सबै च्याप्टर्सहरूबाट क्वेसन सोध्दैन कि 17वटा च्याप्टर्सहरूबाट क्वेसन सोधिरहेको पाइँदैन, 3-4वटा च्याप्टर्सहरू मिस हुन्छन्। सो अब पढ्नै पर्ने च्याप्टर्सहरू कुन कुन हुन् र कुन कुन च्याप्टर्सहरू अलि बढी फोकस छन् र कुन कुन च्याप्टरलाई पढ्यो भने पास भइन्छ त भनेर हामीले त्यो कुरा अब डिस्कस गर्छौँ। मजाले सुन्ने है त। ल, पहिलो सुरुको यो जुन थ्योरी च्याप्टर छ कन्सेप्चुअल फाउन्डेसन, यो मजाले पढ्ने, जसलाई न्युमेरिकल एकदमै गाह्रो लाग्छ यो मजाले पढ्ने है त। योबाट तपाईँलाई 2 मार्क्स, 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स जेमा पनि दिन मिल्छ। एउटा थ्योरी चाहिँ दिन्छ है, यो च्याप्टरबाट मजाले दिन्छ। तपाईँलाई केही पनि नदिए पनि 2 मार्क्समा त मजाले दिन्छ, जे पनि दिन्छ। तर 2 मार्क्समा भन्दा पनि 5 मार्क्स अथवा 10 मार्क्समा यो च्याप्टरबाट आइरहेको पाइन्छ है त, आइरहेको पाइन्छ, आउँछ न यो च्याप्टरबाट कुनै न कुनै क्वेसन आउँछ मजाले। सो यो थ्योरिटिकल च्याप्टर हो, त्यस कारणले यसलाई मजाले पढ्ने। अब यसमा पढ्दाखेरिमा मैले यहाँ जम्मा जम्मी 3वटा क्वेसन्सहरू ल्याएको छु। यिनीहरू पढ्यो भने जस्ट तपाईँलाई अलिकति एनालाइटिक क्वेसन आयो ग्रुप सीमा भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ है त, यति कुराहरू पढ्दाखेरिमा। ल, पहिलो क्वेसन्स रहेको छ, management accounting is concern with accounting information that is useful to management, discuss भनेर यसरी एनालाइटिकल सोध्यो भने तपाईँलाई 10 मार्क्समा सोध्छ है। अब 5 मार्क्समा सोध्यो भने यस्ता, 5 2 मार्क्समा सोध्यो भने यस्ता खालका क्वेसन सोध्न सक्छ। ल, concept of management and finance accounting, यो म्यानेजमेन्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको चाहिँ कन्सेप्ट जान्ने, त्यस्तै गरी स्कोप, अब्जेक्टिभ, लिमिटेसनहरू जान्ने है त। ल, त्यस्तै गरेर अर्को क्वेसन हेरौँ, concept of cost and management accounting, cost र म्यानेजमेन्ट एकाउन्टिङको concept with its limitation, objective, scope जान्यो भने तपाईँलाई लगभग यस्तैबाट तपाईँलाई 2 मार्क्स, 5 मार्क्स अथवा 10 मार्क्समा चाहिँ अलिकति एनालाइटिक क्वेसन सोध्छ है। 10-15 मार्क्स सोध्यो भने तपाईँलाई एनालाइटिक क्वेसन सोध्छ, अलिकति एनालाइज गरेर लेख्नुपर्ने खालको क्वेसन सोध्छ। यसरी तपाईँलाई च्याप्टर 1बाट सोध्छ एउटा क्वेसन है। ल, अब chapter 2 cost concept and classification of cost भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टरबाट थ्योरी पनि सोध्न मिल्छ, न्युमेरिकल पनि सोध्न मिल्छ। तपाईँलाई 2 मार्क्सको लागि मात्रै इम्पोर्टेन्ट छ यो च्याप्टर। 2 मार्क्सको धेरै जस्तो न्युमेरिकल सोध्छ, थ्योरी पनि हेर्ने है त, 2 मार्क्समा सोध्छ। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ एकाउन्टिङ फर मेटेरियल, यिनीहरू पनि 2-2 मार्क्सको सोध्छन् होइन। चारवटै न्युमेरिकल चारवटा अरे सरी 4 मार्क्सको न्युमेरिकल पनि सोधिदिन सक्छ, 2 मार्क्सको न्युमेरिकल, 2 मार्क्सको थ्योरी पनि सोध्छ योबाट है। 4 मार्क्स हेर्ने, एकाउन्टिङ फर मेटेरियलमा 4 मार्क्स भनेर मैले भने पनि 2 मार्क्स चाहिँ कन्फर्म आउँछ, चाहे थ्योरी आओस् चाहे न्युमेरिकल आओस्, तर यो हेर्ने। ल, त्यस्तै गरेर अर्को एकाउन्टिङ फर लेबर कस्टबाट पनि तपाईँलाई 2-2 मार्क्स भनेको छु मैले, 2 मार्क्स त कन्फर्ममै छ, सर्ट न्युमेरिकल थ्योरी पनि सोधिदिन सक्छ योबाट हेर्ने। त्यस्तै गरेर अब हेरौँ 5 र 6 च्याप्टर, जुन च्याप्टर यी दुईवटा च्याप्टर्सहरू छन्, यी दुईवटा च्याप्टरहरू एक अर्कोमा इन्टर रिलेटेड भएको कारणले गर्दाखेरिमा यी दुईवटाबाट एउटा एउटा क्वेसन सोध्छ 10 मार्क्समा है त। यी दुईवटा च्याप्टर्सहरूलाई यी दुईवटा च्याप्टर्सहरूबाट कुनै एउटा च्याप्टर्सहरूबाट 10 मार्क्समा सोध्छ भने कुनैबाट 2 मार्क्समा अथवा 15 मार्क्समासम्म पनि सोधिदिन सक्छ यी दुईवटा च्याप्टर्सहरूबाट है। ल, एकाउन्टिङ फर ओभरहेड कस्टबाट सोध्यो भने तपाईँलाई 10 मार्क्सको मिडियम खालको क्वेसन्स र 2 मार्क्सको सर्ट क्वेसन पनि सोधिदिन सक्छ अथवा नसोधिदिन पनि सक्छ, त्यो कुरा हो। ल, त्यस्तै गरेर भोल्युम एन्ड एक्टिभ बेस कस्टिङबाट योबाट 2 + 10 + 15 मार्क्समा जुनसुकैमा नि सोध्न मिल्छ, तर धेरै जस्तो योबाट 10मा सोध्न सक्ला अथवा 15मा नि सोधिदिन सक्छ। तर यो दुईटालाई अरमा राख्ने, योबाट सोधेन भने योबाट सोध्छ, योबाट सोध्यो भने योबाट सोध्दैन, योबाट सोध्यो भने योबाट सोध्दैन, योबाट सोध्यो भने योबाट सोध्दैन। भन्नुको मतलब यी दुईटा एकअर्कोमा अरमा राख्ने के है। ल, अब फिक्स क्वेसन सोध्ने भनेको तपाईँको च्याप्टर 7 सर्भिस कस्टिङबाट 5 मार्क्स स्योर सोध्छ। Transport, hospital and hotel and hospital. अब ट्रान्सपोर्ट र होटलबाट आउने चान्स एकदमै धेरै हुन्छ, तर तपाईँलाई झुक्काएर हस्पिटलबाट सोधिदिन नि सक्छ। तर स्योर सर्ट क्वेसन भनेको न्युमेरिकल आउने यो एउटा च्याप्टर हो, च्याप्टर 7 है। स्योर सर्ट यहाँनिर चाहिँ एउटा अब स्योर सर्ट एउटा फर्स्ट च्याप्टर छ। तिनीहरू दुई गोटाका जुन जुन च्याप्टरहरू छन् नि, यिनीहरू दुईवटा, यी दुई दुई मार्क्सको आइहाल्छन्। थ्योरी आओस् चाहे न्युमेरिकल आओस्, यी दुई दुई मार्क्सको मैले जुन जुन लेखेको छु त्यो आइहाल्छन्। हो, यो दुईवटामा चाहिँ अरू हुन्छ कि च्याप्टर 5 र च्याप्टर 6मा। ल अर्को हेरौँ, job order costing and batch costing भनेको छ। योबाट तपाईँलाई सोध्यो भने 5 मार्क्सको थ्योरी सोधिदिन सक्छ, नत्र भने 2 मार्क्समा मात्रै पनि सोध्न सक्छ है। योबाट धेरै सोध्दैन यो च्याप्टर 8बाट। यसलाई त्यति नहेर्दा पनि भयो, तर थ्योरिटिकलको लागि तपाईँले हेर्नु होला है। ल थ्योरिटिकलको लागि मैले एउटा क्वेसन्स ल्याइदिएको छु, यो हेर्ने। Write down the meaning of job order costing, what are the feature, objective and advantage of job order costing, discuss भनेर यस्तो खालको क्वेसन तपाईँलाई सोधिदिन सक्छ। यहाँ मैले सबै कुराहरू एकै ठाउँमा राखे पनि तपाईँलाई 2 मार्क्सको सोध्यो भने मिनिङ मात्रै सोधिदेला अथवा फिचरहरू मात्रै, अब्जेक्टिभहरू मात्रै सोधिदेला, अथवा 5 मार्क्सको सोध्यो भने अलि अलि लामै सोध्ला होइन। हो त्यस्तो कुरा बुझ्ने, यो थ्योरिटिकलको लागि इम्पोर्टेन्ट छ र यो च्याप्टरबाट नआउन पनि सक्छ। यसो अलिकति एनालाइसिस गर्दाखेरिमा योचोटि चाहिँ तपाईँलाई कन्ट्र्याक्ट कस्टिङबाट सोध्न सक्ने चान्स धेरै छ है। कन्ट्र्याक्ट कस्टिङबाट अथवा 15 मार्क्सको न्युमेरिकल अथवा 10 मार्क्सको न्युमेरिकल तपाईँलाई यो कन्ट्र्याक्ट कस्टिङ भन्ने च्याप्टरबाट सोधिदिन सक्छ। त्यस्तै गरेर प्रोसेस कस्टिङबाट एउटा क्वेसन फिक्स सोध्छ, फिक्सै सोध्छ, सोध्छ नै सोध्छ, कि त 10 मार्क्समा सोध्छ कि त 15 मार्क्समा सोध्छ। धेरै जस्तो अहिले प्याटर्न हेर्ने हो भने 15-15 मार्क्सको सोध्दै आइरहेको छ। योचोटि तपाईँलाई झुक्काएर 10 मार्क्समा पनि सोधिदिन सक्छ, तर सोध्न चाहिँ सोध्छ। त्यसरी हिसाब त्यसरी बुझ्ने कि यो प्रोसेस कस्टिङ भन्ने च्याप्टर एकदमै हिरो च्याप्टर हो, यो च्याप्टर मजाले पढ्ने। ल यसमा दुई तरिकाका तपाईँको क्वेसन पाइन्छ, एउटा रेगुलर प्रोसेस छ, एउटा इन्टर प्रोसेस छ। योभन्दा अघिल्लो साल इन्टर प्रोसेसबाट आएको छ, रेगुलर प्रोसेस दुइटै इम्पोर्टेन्ट छ। यो दुइटैलाई दुई दुईवटा हिसाब तपाईँले प्र्याक्टिस गर्न थालिहाल्ने। ल जिरो हुनुहुन्छ भने यो प्रोसेस कस्टिङ भन्ने च्याप्टरलाई अध्ययन गर्न थालिहाल्ने, पहिलो च्याप्टर अध्ययन गरिहाल्ने, त्यसपछि यो प्रोसेस कस्टिङलाई, त्यस्तै गरेर सर्भिस कस्टिङलाई, अनि ती दुईवटा दरका तिनीहरूलाई सरसर्ती हेर्दै गइहाल्ने। ल अब युनिट 11 छ joint product and by product costing भनेको चाहिँ यो पनि तपाईँलाई 2 मार्क्सको थ्योरी क्वेसन सोधिदिन सक्छ। खासै इम्पोर्टेन्ट च्याप्टर यो होइन, यदि तपाईँले पढ्न नभ्याएको अवस्थामा चाहिँ यसलाई स्किप गर्दा त्यस्तो धेरै असर पर्दैन, तर कहिलेकाहीँ 5 मार्क्समा पनि सोधिदिन सक्छ थ्योरी है यो च्याप्टरबाट। ल अब यहाँनिर जान्ने भनेको कन्सेप्ट अफ जोइन्ट प्रोडक्टको कन्सेप्ट जान्ने र बाई प्रोडक्टको कन्सेप्ट यति जान्ने हो भने तपाईँले यहाँबाट आउने क्वेसन मिलाउनुहुन्छ। अब अर्को सियोर सर्टको च्याप्टर भनेको यो पनि हो, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ। तपाईँलाई यो च्याप्टरबाट 10 अथवा 15 मार्क्स 100% छ। अब दुइटै मेथडबाट सोध्यो, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट सोध्यो भने त्यस्तो अवस्थामा 15 मार्क्समा सोध्छ, नत्र भने कुनै एब्जर्प्सनबाट मात्रै अथवा भेरिएबल कस्टिङ मेथडबाट मात्रै इन्कम स्टेटमेन्ट बनाऊ भनेर सोध्यो भने त्यस्तो अवस्थामा तपाईँलाई 10 मार्क्समा सोध्छ। अहिलेसम्मका फिक्स च्याप्टरहरू कुन कुन हुन्? च्याप्टर 10 प्रोसेस कस्टिङ, त्यस्तै गरेर एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ मजाले प्र्याक्टिस गर्न थालिहाल्ने आजैबाट, सर्भिस कस्टिङका क्वेसन्सहरू थालिहाल्ने, त्यस्तै गरेर च्याप्टर 1को थ्योरीहरू पढ्न थालिहाल्ने र यो कन्ट्र्याक्ट कस्टिङलाई पनि हेरिहाल्ने। योचोटि सोधिदिन सक्छ, किनभने 2 वर्ष ग्याप गरिसकेको छ यो कन्ट्र्याक्ट कस्टिङ, योचोटिलाई सोध्न सक्छ है। त्यो अलिकति एनालाइटिकल वेमा हेर्ने हो भने त्यो देखिन्छ। ल अब यो अर्को फिक्स भनेको यो cost volume and profit analysis 100% numerical 10 मार्क्समा आइहाल्यो यो। ल यसलाई पढ्न थालिहाल्ने। त्यस्तै गरेर यो स्ट्यान्डर्ड कस्टिङ भन्ने च्याप्टरबाट पनि तपाईँलाई एउटा 10, 5, 10, 15 मार्क्स न्युमेरिकल लेखेको छु, एउटा आउँछ 100% योबाट 5 मार्क्समा अथवा 10 मार्क्समा सोध्न सक्ला योचोटि है। यो स्ट्यान्डर्ड कस्टिङ पनि हेरिहाल्ने। स्ट्यान्डर्ड कस्टिङ, अब तपाईँलाई यो स्ट्यान्डर्ड कस्टिङ र कन्ट्र्याक्ट कस्टिङमा अलिकति योबाट सोध्यो भने त्योबाट सोध्दैन, त्योबाट सोध्यो भने योबाट सोध्दैन, तर के त भन्दाखेरिमा फेरि तपाईँलाई चाहिँ न्युमेरिकल नसोधेको अवस्थामा थ्योरी सोध्छ है यिनीहरूबाट। यी जुन न्युमेरिकल सब च्याप्टरहरू छन्, यी न्युमेरिकल च्याप्टरहरू पनि थ्योरीको लागि त्यत्तिकै महत्त्वपूर्ण छन्, थ्योरी पनि हेर्दै गर्ने है। ल अब हामी च्याप्टर नम्बर 15, 16, 17मा हेरौँ है त। ल अब यो 15 र 16लाई पनि तपाईँहरूले अरमा राख्नुपर्छ। यो दुईटाबाट एउटा क्वेसन सोध्छ 5 मार्क्समा, budget for planning 5 marks numerical, flexible budget 5 marks numerical. अब यो बजेट फर प्लानिङलाई हेर्ने, त्यसपछि टाइम पुग्छ भने यसलाई पनि हेरिहाल्ने। 5-5 मार्क्सको तपाईँलाई यो दुईटाबाट कुनै एउटाबाट सोध्छ, 100% सोध्छ, दुइटैबाट सोध्दैन कि कुनै एउटाबाट सोध्छ। ल भन्नुको मतलब अब दुइटैलाई अध्ययन गर्नु पर्यो। र लास्ट च्याप्टर तपाईँको योबाट पनि एउटा थ्योरिटिकल क्वेसन्स 100% सोध्छ। यो कस्ट रिडक्सन भन्ने जुन च्याप्टर छ यसबाट पनि स्योर थ्योरी सोध्छ, 5मा सोध्न सक्छ अथवा ग्रुप सीमा चाहिँ 7 मार्क्समा सोध्न सक्छ अथवा ग्रुप बीमै 10 मार्क्समा पनि सोधिदिन सक्छ।
होइन? 10 मार्क्समा अथवा 5 मार्क्समा ग्रुप बीमा सोध्न सक्छ। यो थ्योरीको लागि फर्स्ट च्याप्टर र लास्ट च्याप्टरलाई अलि बढी ध्यान दिने थ्योरीको लागि है। ल, अन्य फेरि न्युमेरिकल जुन च्याप्टरहरू छन्, तीबाट पनि थ्योरी आइरहेको पाइन्छ नि। फेरि ती च्याप्टर्सहरूलाई पनि हेर्ने। मैले यहाँनिर तिनवटा क्वेसन्सहरू ल्याएको छु, यो हेरौँ। Define cost reduction, explain the techniques and limitation of cost reduction। त्यस्तै गरेर write short notes on the concept of value analysis and mention its two advantage भनेर यो 5 मार्क्समा सोध्न मिल्छ। यस्तो दसैँ मार्क्समा पनि सोधिदिन सक्छ, होइन? त्यस्तै गरेर difference between cost control and cost reduction भन्ने यो पनि 10 मार्क्समा सोध्न मिल्ने खालको क्वेसन हो। यसरी तपाईँले प्रिपेरेसन गर्नै पर्ने। अहिलेसम्म जिरो हुनुहुन्छ भने तपाईँले फर्स्ट च्याप्टरलाई हेर्ने, त्यसपछि तपाईँको सर्भिस कस्टिङ फिक्स छ, त्यस्तै गरेर तपाईँको कन्ट्र्याक्ट कस्टिङ हेर्ने, त्यस्तै गरेर तपाईँले प्रोसेस कस्टिङ हेर्ने, त्यस्तै गरेर तपाईँले एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ हेर्ने, त्यस्तै गरेर सिभिपी प्रफिट एनालाइसिस हेर्ने, त्यसपछि यो स्ट्यान्डर्ड कस्टिङलाई पनि हेर्ने, 5 मार्क्समा अथवा 10 मार्क्समा सोधिदिन सक्छ। अनि अरूलाई त्यसपछि चाहिँ अरूलाई हेर्ने। यति गरिसकेपछि जुन जुन च्याप्टरहरू मैले भने नि, त्यतिबाट पनि 50+ आउँछ कि। पहिलो च्याप्टरबाट, सेभेन च्याप्टरबाट सर्भिस कस्टिङ पढ्ने, त्यसपछि कन्ट्र्याक्ट कस्टिङ, प्रोसेस कस्टिङ, त्यसपछि एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ, त्यसपछि cost volume and profit analysis, standard costing। यति पढ्नुभयो भने त्यहाँभित्र भएका थ्योरी न्युमेरिकल पढ्नुभयो भने तपाईँको यतिबाटै 50+ अथवा 60 मार्क्स, 60 प्लससम्म पनि आइदिन सक्छ। त्यसपछिका अरू यी झिँगा मसिना च्याप्टरहरू यिनीहरू टु टु मार्क्सका यिनीहरू हेर्दै जाने है। ल, मजाले प्रिपेरेसन गर्ने आफ्नै वेबाट। ल, thank you.